हेटौँडा अस्पतालमा नवजात शिशुको मृत्यु, उपचारमा लापरवाहीको आरोप। हेटौँडा अस्पतालमा मङ्सिर 25 गते जन्मिएको नवजात शिशुको एनआइसियुमा उपचारका क्रममा मृत्यु भएपछि परिवारले अस्पतालको उपचार प्रणालीमा गम्भीर लापरवाही भएको आरोप लगाएका छन्। परिवारका अनुसार मङ्सिर 25 गते अस्पतालमै सामान्य प्रसूति भएर छोरा जन्मिएको थियो। जन्मपश्चात आमा र शिशु दुवैको अवस्था सामान्य रहेको भन्दै घर जान चाहँदा पनि अस्पताल प्रशासनले नछाडेको उनीहरूको भनाइ छ। भोलिपल्ट मङ्सिर 26 गते अचानक शिशुलाई एनआइसियुमा भर्ना गराइएको परिवारले जनाएको छ। परिवारले एनआइसियुमा भर्ना गरिएपछि शिशुको नियमित रूपमा चिकित्सकीय जाँच नभएको, समयमा चिकित्सक नआएको र नर्सहरू पनि ढिलो उपस्थित हुने गरेको आरोप लगाएका छन्। उपचारको क्रममा आवश्यक निगरानी नहुँदा शिशुको अवस्था बिग्रदै गएको र अन्ततः मृत्यु भएको परिवारको दावी छ। घटनाबारे अस्पताल प्रशासनको आधिकारिक धारणा आउन बाँकी रहेको छ। परिवारले निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही।